Hello, good morning everyone. Oh my god, कस्तो हावा आइरहेको छ हो। आज चाहिँ धेरै दिनपछि मैले भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा धरान विराटनगरबाट चाहिँ चमा मल्जूहरू आउनुहुँदैछ। आज विशेष चाहिँ के थियो भनेदेखि चाहिँ हाम्रो चाहिँ यो सुत्केरी भइसकेपछि चाहिँ लानक्यो भन्छ नि, मासु खुवाउने सबैको हुन्छ होइन। अनि बहिनीलाई चाहिँ खुवाउनु बाँकी नै थियो, सुत्केरी त होइन, अब 6-7 महिना भइसक्यो, त्यही पनि खुवाउनु पर्ने भएकोले उहाँले पाउनु भएको थिएन। अनि आज चाहिँ आउनु हुँदैछ, त्यही भएर हामी हतार हतार यहाँ खाना रेडी गर्दैछौँ। कोही चाहिँ तलको किचनमा हुनुहुन्छ बनाउँदै, कोही बिचको किचनमा, म चाहिँ यहाँ माथि टपमा चाहिँ साग सब्जीहरू पखाल्नको लागि आइरहेको छु। म चाहिँ साग पखाल्दैछु। कस्तो राम्रो खालको साग छ यो, मिठो पनि हुन्छ यो साग त। यहाँ चाहिँ किन पखाल्न आएको भने नि तल किचन भइ भइ किन माथि आएको भन्नुहुन्छ भने यसरी झमझम मजाले बसेर पखाल्ने ठाउँ चाहिँ तल अलिक मिल्दैन, त्यही भएर चाहिँ म जहिले पनि सागहरू पखाल्नलाई जस्तो पखाल्छ माथि नै आउँछु। यहाँ चाहिँ दाल पकाउँदै हुनुहुन्छ मम्मीले। यहाँको डिपार्ट भनेको चाहिँ अहिले दालको रेडी सबै दालको लागि रेडी। ठुलो मान्छे सुतिरहेको रहेछ, उहाँ चाहिँ पानी भर्दै हुनुहुँदो रहेछ। अब हाम्रो अर्को डिपार्ट पनि छ क्या आज, उहाँ चाहिँ के गर्दै हुनुहुन्छ त्यही पुगेपछि मात्रै थाहा हुन्छ। यहाँ चाहिँ म झरेकै थिइनँ, अघिदेखि माथि नै बसिरहेको थिएँ। यहाँको डिपार्ट पनि छ। यहाँ चाहिँ को मान्छे होला भनेर सम्झिनुहुन्छ भने उहाँ पनि हाम्रो पाहुना नै हुनुहुन्छ। हेलो हेलो से हेलो।
Yes, hello.
मेरो भ्लगमा धेरै दिनपछि चाहिँ उहाँ देखिनु भएको छ, सिनियर सेफ आउनुभएको छ।
Senior chef आउनु भएको छ।
त्यही भएर मैले अलिकति फुर्सद पाएको जस्तो हो कि लागिरहेछ। उहाँले के पकाउनु हुँदैछ? ओ my God, के के गर्दैछ भन्ने कुरा त मैले देखाएँ होइन। अब सबभन्दा मेन कुरा चाहिँ हाम्रो यहाँ टेन्सनको के छ भने चाहिँ आजलाई आउने मान्छेहरूको लागि चाहिँ टेन्सन चाहिँ के छ यहाँ भनेर म देखाउँछु। यस्तो छ क्या हाम्रो बाटो चाहिँ, यहाँ बाटो बनाउने भनेर यसरी खनिराखेको छ नि त। अनि त्यो भएकोले गर्दा त आउने पाहुनाहरूको लागि अनि हामीलाई पनि जानु आउनुलाई यति समस्या भइरहेछ, हप्ता दिन भयो। तर आजदेखि काम चाहिँ गर्दैछ जस्तो छ त्यहाँनिर, म त हेरेको पनि थिइनँ, गर्दै रहेछ। विवाद परेको थियो नि त यहाँनिर बनाउँदा, कसैले कति छोड्ने कसैले कति नियमभन्दा यता र उता गर्नु खोजेर होला हाम्रो चाहिँ यसरी पेटी सेटी सबै भत्किएको छ। अनि यहाँबाट आउनु चाहिँ अलिक समस्या हुन्छ होला, त्यही भएर मैले चाहिँ यहाँ अलिकति आउने बाटो चाहिँ बनाइदिनु आँटेको। बाटो भन्दा नि अलिकति माटो यहाँ बालुवाहरू झारिदिएर चाहिँ यहाँ बाटो अलिकति सहज बनाइदिनु पर्ला, भरे आउँदाखेरि खुट्टामा लाग्यो भने गाह्रो हुन्छ भनेर नि, उफ्रिँदाखेरि समस्या हुन्छ। त्यही भएर यहाँ बालुवा झारेर यो बाटो बनाइदिन्छु अलिकति। लगाएर मैले बाटो बनाएको अरे क्या, यहाँ टक्क टेक्ने अनि यहाँ इट्टामा टेक्ने अनि यहाँ फेरि यहाँ टक्क टेकेर कस्तो सजिलो गरेर बनाए। यस्तो छ नि पेटी यस्तो भएको छ हाम्रो, तर काम गरेर ल्याउँदै रहेछ। काम चाहिँ अब यहाँ हाम्रोमा आइपुग्दा टाइम लाग्छ। यो हप्ता दिनभन्दा बेसी भइसकेको छ यहाँ सुरु गरेको। हाम्रो पाहुनाहरू पनि आइपुग्दै हुनुहुन्छ यहाँ। अहिले बाटो यस्तो भएकोले चाहिँ गाह्रो भयो होला, अप्ठ्यारो। मैले यता बाटो बनाइदिइरहेको थिएँ अघि त्यहाँनिर गर्नुलाई।
हो कि होइन भनेर हेरिरहेको नि यहाँबाट बाटो अल्मलियो कि भनेर। कहाँ गयो नि ऊ चाहिँ? ए ऊ त्यहाँ अलिक उता राखिदिएको बाटो अप्ठ्यारो भएर। 9-10 दिन भइसक्यो यस्तो गरिरहेको।
फेरि दुईजना मात्रै देख्छु भन्छ नि।
बाटो देख्छ त।
आइसकेको हो नि।
सुत्केरीको निहुँ गरी हामीले खायौँ भने जस्तै हो क्या यो चाहिँ। कस्तो मजाले बनाएर लिएर आउनु छ सबै यहाँ बट्टा बट्टामा। अनि घरमा फलेको कागती पनि हेऱ्यो क्या, कस्तो मिहिनेत गरेर फ्रिजमा राख्नुभएको रहेछ क्या मजुले कागती। म त यो त के हो प्याकेट प्याकेट भनेको यसरी यसो गर्दै प्याकेट गर्दै राख्यो भने चाहिँ बिग्रिँदैन रहेछ कि।
यत्तिकै राख्नु अरे प्याक गरेर।
घरमै फलेको कागती यो चाहिँ ड्याडीले भर्खर किनेर ल्याउनु भएको अरे।
ऊ यहीँ
गरिहाल्नु।
मैले त
तिमी जस्तै छ नि। म बिहा गरेर आउँदा यस्तै थियो, मोटो।
यो त पातलो छ।
कस्तो
हाँसिदिएको अझै।
मेरो ब्याग कहाँ राखेँ?
अब पासमा
आउनु पाएन।
त्यो मानिएर बसिरहेको छैन।
आफ्नो मान्छे मात्रै चिन्ने के त्यति साह्रो
कोसँग बसेको त अनि? ओहो मक्खै परेर हेर नि त्यहाँनिर।
तिमीले उता हामी पासमा आउनु सकेन। कता नि काटी कुटी सानो है।
चिन्ने छ, कपालै छैन हेर्नु न। अहिले बल्ल बल्ल यतिको आएको।
हेर यहाँ।
ल मिचिक्क हाँस्दो रहेछ।
समाउनु जानेको छ कि छैन?
हेरेको हेर।
चिनिरहेको जस्तो गरेर हाँस्छ त फेरि
कस्तो मजाले हाँस्छ, पैसा खानु हुँदैन,
मजाले।
निकाल्नु
हातमा लिनु।
राख्नु हुँदैन। त्यस्तो दुःख चाहिँ दिँदैन, तर रुप्यो भने चाहिँ
आमा चाहिँ मुख हेरेको।
अझ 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 हिँडा गरिदेऊ न त।
अब मक्ख पऱ्यो।
सबै डल्लो पारिदियो हो त्यसरी।
ल्याऊ ल्याऊ।
लु
हाम्रो पनि नजर नलागोस् तिमीलाई ल।
हिँडा गरिदेऊ अझ।
मुखमा नलाग, मुखमा नलाग ल।
त्यो पनि अहिले त मुखमै राख्ने भइरहेछ क्या त्यो।
अरे हुँदैन, फोहोर छ।
सबै पैसा यसमा राख्नुहोस् हस्।
अझैको गिफ्ट।
खै राखिदेऊ। खै त अब नछोडेको हेर न।
ल हेर
ल हाँसेको हाँसेकै गर्नु त।
कति लुगामा मिल्यो त हौ।
ल ब्याग बोकेर जाऊ अब।
हेर उहाँ।
बाबु ए हाँसिदिन्छ होइन, यता हेर्दै पछि हाँसिदिएको तिमीले। खाना रेडी हुँदैछ।
कस्तो टम्म हुने खालको छैन क्या, म त हुसुस्स फुल्ने खालको छ होइन, अनि यति खान्छु म त भात।
उहाँलाई न उहाँ काम आज बिजी भएको बेला पनि हाम्रो काम हुँदैछ। यहाँबाट हेर ल, त्यसको के फेरेको?
क्यापासिटी माथि लक रहन्छ क्या त्यो।
यताको पनि हिजो कहीँ कहीँ बजेको थियो, यताको पनि एकचोटि।
त्यो माथिको त्यो कभर खुल्ला हुन्छ क्या।
हिजो त म त झर्छ जस्तै भएर हतार त निभाइदिएको।
त्यसको कभर चाहिँ कसरी?
आज मिस्त्री पनि आउनु जुरेको हाम्रोमा, काम पनि सबै कुरा जुरेको। गर्मी भयो अनि हामी माथि आएको। कस्तो शीतल हावा छ माथि त। ओहो टिङटिङ बजे, टिङटिङ कहाँ बज्यो? कति ज्ञानी भएछ भने नि, कति ज्ञानी भएछ सानो मान्छे, ज्ञानी बच्चा। हामी माम खाएर पनि रेस्ट गरिसकेको अवस्था थियो। अब चाहिँ हाम्रो चिया टाइम, चिया बन्दैछ, मामुले चिया बनाउँदैछ होइन हो। अनि यता हामी गफ गर्दै पनि छौँ।
कालो त्यो निकै कालै हुन्छ नि, त्यसले पुस्नु त पुसिदियो, मिल्नु चाहिँ मिलेको, तर कालो।
मैले बिहान बनाएको नि यहाँनिर। म त पुऱ्याएर आएको चमारलाई, मल्जुलाई। हाम्रो मुन्टे पनि पुऱ्याउनुलाई यहाँ निस्केको। गर्मी।
गाडी चलाएर
ठ्याक्कै त्यहाँ पुगेको, टेम्पो पनि आइपुग्यो, चढ्नु भयो जानुभयो। निन्द्रा पुग्यो? मस्त सुत्नुभयो तपाईँ आज आरामले।
खुट्टाले दुःख दियो नि त नि अलिकति। अहिले कस्तो सुन्ने त ठिक बसेछ नि है।
यो माथि तल गरेर पनि त्यस्तो भएको। यो भर्याङ गएको घर चाहिँ काम नलाग्ने रहेछ। आमामा धुलो, त्यो अघि पङ्खा बनाएको धुलै धुलो। म त एकछिन त सुत्छु अब बिहान
हेर नि, यहाँ प्लास्टिक फुटेकै छ भने देखाउनु
उठ्यो। पङ्खा त हिजोको झर्छ भनेर कस्तो डर भएको के। यहाँ दुईवटा फ्यान छ नि त यो रुममा, अनि उताको चाहिँ चलेको रहेछ, यो चाहिँ झर्ला जस्तै भएको थियो क्या हिजो। अब त यस्तो मजाले स्पिड घुमेको छ। आउन, मलाई यहाँ के के ल्याइदिनु भएको छ देखाउन आएको तपाईँलाई झन्। यहाँ आउनु न।
ए क्यापासिटर त फुटेर यस्तो भएको रहेछ। हेर,
राम यत्रो उन्जेल छन्, पैसा असुल भएछ।
यही झरेको क्या पिठो त्यस्तो।
ए यहाँ नगर्नु फेरि यहाँ धुलो हुन्छ। अब म एकछिन मस्त सुत्छु, म त निदाउँछु, निदाउँदिनँ होला। फेरि नानी आउने बेला हुन्छ, नानी ड्युटी गइरहेको छ, ड्याडी बिर्ता मोडतिर जानुभयो। अब एकछिन अब बिहानकै खानाहरू सबै उब्रेको छ होइन, अनि बेलुका पकाउनु पर्दैन। आऊ न, म अहिले के ल्याएको देखाउँछु भनेको आउँदैन। मेरो थ्रेडिङ बढेर यस्तो भएको छ, यति गर्नु जानुसम्म पनि भ्याएको छुइनँ। त्यही भएर मलाई अहिले जाँदा त हुने हो, फेरि एकछिन आराम गरौँ कि भन्ने मनले सोच्यो। अनि फेरि अघि के भयो, के भएर यहाँ औँठी लागेको ठाउँमा चाहिँ कस्तो साह्रो केले टोकेको जस्तै क्या, यत्रो सुन्निएको छ, चिलाएको जस्तै भएर। फेरि यो मान्छेलाई देखाउँछु भनेको अनि म थन्काउँछु अनि देखाउँदिनँ। अब देखाउँदिनँ, आइपुगेन होइन, उसले भ्लगमा हेर्छ कि। एउटा लिपस्टिक छ, लिपस्टिक भन्दा त नर्मल मैले लाउने टाइपको रहेछ होइन। यो चाहिँ रेन्जमाले ल्याइदिनु भएको, यो नानीले ल्याइदिएको अरे आयुष्माले। यो मलाई सुमित्रा चमाले ल्याइदिनु भएको, ठ्याक्क मेरो सकिरहेको थियो होइन, किन्नुपर्ने भइरहेको थियो, कस्तो सपनामा देखेर सम्झेर ल्याइदिएको अरे। अनि यस्तो सपना देख्नु है भनेको छु मैले, सधैँ यस्तो सपना देख्नु है भनेको छु। अनि यो पनि मलाई ल्याइदिनु, यो पनि मलाई एकदम काम लाग्ने कुरा थियो। अनि अर्को चाहिँ यो चाहिँ एउटा ड्रेस छ, यो चाहिँ मलाई मजुरले ल्याइदिनु भयो। यो चाहिँ म देखाउँदिनँ, यो पछि लगाएपछि लगाउने बेला मात्रै देखाउँछु। यो चाहिँ गर्मी महिनामा लाउन नमिल्ने, जाडो महिनामा लाउने, अब म जाडो महिना आएपछि देखाउँछु। अब चाहिँ म एकछिन आराम गर्छु होइन, अनि एकचोटि उठेपछि म पार्लर जान मन लाग्यो भने म पार्लर जान्छु, मन लागेन भने फेरि अनि त्यसपछि किचन पस्नुपर्छ। हामीले चिया पनि खाइसकेको छौँ। कपाल पनि यस्तो सेतो, यस्तो राम्रो तरिकाले यहाँ आएको छैन। अब यो कपाल यस्तो सेतो टुइक्क आउँछ नि, यस्तो बनाउँछु म कपाल भनेको, तर थोरै मात्रै आएको छ सेतो कपाल। यो मान्छे साँच्चै हराएकै हो त। ए ल तल जानुभयो कि के हो जस्तो लाग्यो। अब फेरि उसको चाहिँ काम बाँकी नै छ क्या, मासु फेरि पकाउनु बाँकी छ नि त। त्यहाँबाट चमार र मल्जुले चाहिँ बनाएर ल्याइदिनु भएको थियो होइन। अनि एउटा मासु चाहिँ आलु मासु छ, अनि अब त्यो फेरि बनाउनु पऱ्यो नि त, गनाउँछ, फेरि बनाएर फेरि राख्नु पऱ्यो। त्यति मात्रै बनाउनु पनि बाँकी छ। अब त्यो चाहिँ उहाँले बनाएर अनि राखिदिनुहुन्छ। कस्तो गर्मी बाफ्रे, मलाई त तल बस्दा चाहिँ कस्तो शीतल छ, अहिले कस्तो गर्मी अप्प भएर आयो कि एक्कासी लुगा फेरेर अनि सुत्ने हो।
कागज मलाई देखाउनु पर्दैन।
देखाउँछु। अघि म त्यत्रो बेर यहाँ हेर्न आऊ आऊ भनेको, म झन्डै 5 मिनट त मैले अनै राखेको छु होइन, तर म तपाईँलाई देखाउँदिनँ, अहिले चाहिँ देखाउँदिनँ। तपाईँले पुरा भ्लग हेर्नुपर्छ, आफै देख्नुहुन्छ। कसम म अहिले देखाउँदिनँ तपाईँलाई। म अहिले त्यत्रो बेर बसेँ होइन, अनि यहाँ मैले जब थन्काइसकेँ अनि के हो गिफ्ट ल्याइदिएको होइन भन्दै ऊ त भ्लग मेरो हेर्नु चाहिँ हेर्छ क्या नि, भ्लग चाहिँ स्किप गर्दै गर्दै हेर्छ नि त। यहाँ कतिजना सबैजनाले स्किप गर्दै हेर्छ, अगाडि टु र पछाडि मात्रै डक्टरी अक्षर स्टाइलले हेर्छ नि त सबैजनाले भ्लग।
गर्ने हो।
अनि त्यही भएर म चाहिँ भ्लगमा राखेको कुराहरू म को कोले हेऱ्यो भनेर भन्नेहरूलाई चाहिँ म सोध्छु क्या, के भएको थियो त्यसपछि, त्यसपछि के भनेर सोध्छु नि, भरे भन्न सक्दैन नि, भरे सबै हेरेको हुँदैन क्या। अगाडि टुइक हेर्छ नि गर्छ नि, पछाडि हेरेर सकिदिइरहेको हुन्छ क्या, अनि बिचराहरूले थाहै पाउँदैन। तपाईँ सुत्नुहुन्छ अब? हो
सुत्नु भन्दा त अरू भन्दा एकछिन आराम गर्ने
आराम, एक थोक त बाँकी नै छ नि त्यहाँ, एक थोक त एक थोक बाँकी छ, अझ केही नबनाए पनि हुन्छ, सबै कुराहरू उब्रेको छ।
बनाउन के बनाउनु बाइक त्यो ला बनाउने अघिको लाहरू उब्रेको छैन कि
लाभा सबै ला उब्रेको छ। अब उहाँबाट ल्याएको त चलाएकै छैन होइन।
के रहेछ कुन ला रहेछ?
चिकन
चिकन बनाउने
त्यो पनि पुरा त्यो फिला फिला गरेर त्यो तारेर बनाउने हो क्या, ठुल्ठुलो पिसवाला छ। चमाले ल्याउनु, चमाले एक दिन आएर लिनुभएको होला होइन।
रोस्ट खाने।
रोस्ट टाइपको कपाल बिहान नुहाएको होइन, सुकेकै छ नि,
त्यो रोस्ट खाने भए त म त्यसलाई उ गरेर राख्थेँ नि त नानी, त्यसलाई त्यो गरेर राख्थेँ नि त मैले,
कस्तो कर्ली भइरहेको छ। अब के गरेर राख्छु त्यो मेरो चाहिँ जिम्मा होइन होइन, उसको डिपार्ट पऱ्यो होइन।
म्यारिनेट गरेर राख्थेँ।
त्यो चाहिँ आज एक दिन चाहिँ उसलाई बनाउन लगाएको।
यहाँनिर म्यारिनेसन गरेर
अब यहाँभन्दा उता उता चाहिँ उसलाई बनाउन लगाउँदिनँ क्या, फेरि पानी पर्छ।
ऐसे ऐसे करके ऐसे ऐसे करके भन्नु फेरि।
यसो यसो करके लु तपाईँलाई पकाउनु लगाएको छु मैले, लाउँदिनँ कि म अहिले त म आफै मिठो पकाउन जान्ने भएको छु। मलाई सबै कुरा पकाउन आउँछ अहिले, मलाई आफै मोमो बनाउन आउँछ। मैले हिजो देखाइनँ, मलाई सबै थोक बनाउन आउँछ। मिठो नबनाए पनि बनाउँछु म, मिठै बनाउँछु।
ठुलो पिसमा रोस्ट बनाउने हो भने त अहिले त्यसलाई म्यारिनेसन गरेर राख्नु पऱ्यो नि त।
खोइ कस्तो खालको छ, म चाहिँ जाँदिनँ किचनमा, तपाईँ जाने भए जानु। ऊ चाहिँ म तल किन हेरेको थाहा छ, ऊ चाहिँ कसरी सुतेको छ यहाँ भुँडीमा।
एकछिन खुट्टा टाढा बनाउनु पऱ्यो नि त।
यहाँ सुत्नुको कारण चाहिँ यहाँनिर शीतल छ यो एरियामा। के भयो अरे?
मासु काट्नु पऱ्यो, अचार र खुकुरी निकाल्छ नि।
मासु काट्नु पर्यो, अचार र खुकुरी
सिँगै लिएर आउनु भएको थियो क्या त
सिँगै। मलाई कस्तो अल्छी लाग्यो त, मेरो रूप हेर्नुहुन्छ अहिले कस्तो देखेको छ।
चट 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 त्यसलाई पिस काटिदिन्छु कि
म त यस्तो जिङरिङ्ग भएर यसो मजाले आराम फर्माउँदै थिएँ, निदाएको चाहिँ थिइनँ है। म
मासु काट्नु।
मोबाइल चलाउँदै थिएँ। यो मान्छेले अहिले मैले बोलाउँदा त भन्ने बित्तिकै आउनुभएको थियो।
अब छुइहालेँ, यसलाई सकिदिइहालौँ भनेर नि।
किन छुनु त बेला न बेला?
अघि त म्यारिनेसन गर भनेर पठायो तिमीले नै।
मैले गर भनेको थिइनँ, म एकछिन उठ्दिनँ। अनि के चाहियो अरे?
अचार र खुकुरी कि
कुन सत्य जुगमा छ अचार र खुकुरी?
म हेल्प गरिहाल्छु नि राम्रो भन न। दसैँ पोत
फेरि पनि ड्युटी सकेर आइसकेकी छिन् आमा। उसलाई चाहिँ यहाँ यस्तो यो ओछ्याइदिएछ कि नानीले, किन ओछ्याएको भनेर भन्दैछ नि त। तिम्रो बिहेमा रतौली खेल्नलाई भनेको नि। नानी रतौली भनेको के हो मलाई पनि थाहा छैन, तर मैले मेरो मुखबाट फुत्तै त्यस्तो निस्क्यो। थु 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 थु। म त पार्लरै गइनँ हौ नानी। ल ड्रेस चेन्ज गर, एउटा मासु काट्नु बस्छु त्यहाँ, मेरो चाहिँ काम भएन। आज के गर्नुहुँदैछ? ए सुइसी माथि आएको? ड्याडीलाई भोक लाग्यो अरे। हामीलाई त आज भोकै लागेको छैन हौ।
हुँदैन मासु चाहिँ छोडिदिउँ बरु, यो यस्तो ठुल्ठुलो पिस बनाइदिने क्या रोस्ट।
खाना ढिलो खाएर पनि धेरै खाएर चाहिँ रोस्ट बनाउने। तल किचनमा लगाएर बनाउनु पर्छ होला, यो सजिलो हुन्छ नि त, तल खुल्ला छ केही पनि छैन, अनि त्यहाँ सजिलो हुन्छ कि, अनि तल गएर बनाउनु। अन्त म तल गएँ ल, ड्याडीले के गर्नुहुँदैछ हेर्छु, भोक लाग्यो भन्नुहुँदैछ अरे। हामीले खानेकुरा चाहिँ थुप्रै छ, ड्याडीले खानेकुरा केही छैन। मिठाईहरू झिकेर खाए पनि हुन्थ्यो, रसबडी छ। किन सहँदैन थियौ नि?
यो टिकेको त नखिच्नै होला नि,
हामी गफ गर्दै गफ गर्दै हामी कहाँ गएको अरे? हामी इभिनिङ वाकिङ गएको।
यहाँ पुऱ्याइछ अब
उस्तो लठी टेक्दै लठी टेक्दै हामी चाहिँ अब यति बेला फेरि चिया खानु मन लाग्यो, अनि प्याकेटको दुध लिनु हिँडेको क्या। घरमा त अझै गाईको दुध त 2 लिटर रहेछ हिजोदेखिको जम्मा भएको, तर गाईको दुधमा चिया खानु चाहिँ हामीलाई मन पर्दैन क्या। प्याकेटको दुधमा चाहिँ बाक्लो हुन्छ, मिठो हुन्छ। सो त्यही भएर हामी चाहिँ अहिले दुध लिन गएको, पाउँछ कि पाउँदैन थाहा छैन। बाटो बनिँदैछ, हाम्रो बाटो बनिँदैछ।
मिलेन होइन, त्यहाँनिर जोड्न चाहिँ मिलेन है क्या है, यता बिचको चाहिँ मिलेन है क्या, यो भयो यो यताको चाहिँ।
यो हाम्रो उहाँ
हजुर यसो गर्ने डर लागेको
चाहिँ हाम्रो खानामा मासु। उहाँ पनि खाना खाएर उहाँ बसिरहनु भएको छ। खाना खानुभयो?
खाँदैछु भने।
अनि उहाँ चाहिँ खानेकुरा खोज्दै हुनुहुन्छ, के खाम के खाम, कहाँबाट सुरु गरौँ भइरहेछ।
कताबाट सुरु गरौँ?
हाम्रो खाना चाहिँ यस्तो छ,
खाएको छैन।
अचार। कस्तो लाग्यो मैले बनाएको भन्ने धरिराखेको। मिठो मिठो। यसलाई राख न,
अघि पनि खानु होला।
यसलाई अलिअलि त खानु पऱ्यो, पचाउनु पऱ्यो होइन।
छाला मिठो हुन्छ नि यो तारेको।
राम हरि। छोरो चाहिँ गनगन गर्छ, आमा खानु व्यस्त छ।
यहाँ मेरो लुगा।
कोही बाहिर खाँदैछन्, यहाँ देखिया परेको छैनन्।